डिपो बास्केटबलको उपाधि प्रभातलाई। दुर्घटनामा घाइते भएको साथीको हत्या गर्ने मोटरसाइकल चालक पक्राउ। धनकुटामा खैरो हेरोइन सहित एक व्यक्ति पक्राउ। आरोही निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न सांसद राणा मगरको माग। सुनसरी घटनाको जिम्मा सरकारले लिनुपर्छ, आङदाम्बेको भनाई।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। डिपो माध्यमिक विद्यालयले आयोजना गरेको पाँचौं अन्तर्विद्यालय मेजर श्रवण कुमार लिम्बू स्मृति बास्केटबल रनिङ कपको उपाधि Prabhat Secondary English Boarding School धरानले जितेको छ। फाइनलमा प्रभातले इटरी स्थित प्याराडाइज बोर्डिङ स्कुललाई 38-30 अङ्कले पराजित गर्दै उपाधि आफ्नो नाममा लेखायो। 4 क्वार्टरमा सम्पन्न फाइनल खेलमा प्रभातले पहिलो, तेस्रो र चौथो क्वार्टर क्रमशः 5-4, 7-3 र 16-12 अङ्कले जितेको थियो। दोस्रो क्वार्टर भने प्याराडाइजले 11-10 अङ्कले आफ्नो पक्षमा पारेको थियो। उपाधिसँगै प्रभातले नगद 20,000 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। उपविजेता प्याराडाइजले नगद 10,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। फाइनल खेलमा म्यान अफ the match प्रभातका नेमसाङ मगर घोषित भए। प्रतियोगिताभरको प्रदर्शनका आधारमा प्याराडाइजका सक्षम तामाङ उदयमान खेलाडी, प्रभातका सुशान्त उराव सर्वोत्कृष्ट खेलाडी तथा हिमालयन मेगा एकाडेमी धरानका सङ्गम ठाकुर सर्वाधिक अङ्ककर्ता घोषित भए। कक्षा 10 सम्मका विद्यार्थीलाई लक्षित गरी आयोजित प्रतियोगितामा मोरङ, सुनसरी र झापाका 16 विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगिता विद्यालयका पूर्व अध्यक्ष तथा डिपो सार्वजनिक शैक्षिक गुठीका संस्थापक अध्यक्ष स्वर्गीय मेजर श्रवण कुमार लिम्बूको स्मृतिमा आयोजना गरिएको हो। विद्यालयको नेतृत्व गरिरहेकै क्रममा कोरोना महामारीका कारण उनको 2078 साल साउन 15 गते निधन भएको थियो। दुर्घटनामा परेका आफ्नै साथीको हत्या गर्ने चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत साउन 15 गते राति करिब 2 बजे बर्दियाको ठाकुर बाबा नगरपालिका 9 ठाकुरद्वाराबाट हात्तीसारतर्फ जाँदै गरेको लुप्र 001012 प 0825 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा डोटी शिखर नगरपालिका 4 तिनाडी स्थायी घर ठाकुर बाबा नगरपालिका 7 काली गौडी बस्दै आएका करिब 20 वर्षीय गोविन्द जैसी घाइते भएका थिए। मोटरसाइकलको पछाडि बसेका ठाकुर बाबा 9 बेथनी गाउँका 27 वर्षीय आसाराम थारू घटनापछि सम्पर्कविहीन भएका थिए। प्रहरीले घटनाको अनुसन्धानका क्रममा साउन 17 गते ठाकुरद्वाराबाट कुशलपुरतर्फ जाने सिँचाइ नालामा घोप्टो परेको अवस्थामा आसाराम थारूको शव फेला पारेको थियो। दुर्घटनापछि घाइते अवस्थामै रहेका आसारामलाई उद्धार गर्नुको सट्टा चालक गोविन्द जैसीले निर्माणाधीन घरको सटरिङको काठ र मोटरसाइकलको चाबीले प्रहार गरी आसारामले लगाएको माला र डोरीले घाँटी थिचेर हत्या गरेको प्रहरीले जनाएको छ। हत्यापछि आसारामको शव सिँचाइ नालामा फाले आफू त्यहाँबाट भागे। प्रहरीले घटनामा संलग्न गोविन्द जैसीलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको छ। प्रतिबन्धित लागु औषध खैरो हेरोइन सहित एकजनालाई धनकुटा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनकुटा र प्रहरी चौकी हिलेबाट खटिएको संयुक्त प्रहरी टोलीले धनकुटा नगरपालिका वडा नम्बर 1 हिले क्याम्पस नजिक सडकमा शङ्कास्पद रूपमा हिँडिरहेका व्यक्तिलाई जाँच गर्ने क्रममा खैरो हेरोइन बरामद गरेको हो। पक्राउ पर्नेमा पाक्रीबास नगरपालिका वडा नम्बर 7 मुगाटोल बस्ने 32 वर्षीय हरि तामाङ रहेका छन्। उनको शरीर खानतलासी गर्दा गोजीमा लुकाई राखेको हरियो प्लास्टिकमा प्याक गरिएको खैरो हेरोइन जस्तो देखिने लिसाइलो पदार्थ फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारीले छेत्रीलाई जानकारी दिए। उनका अनुसार 18वटा साना प्याकेटमा राखिएको उक्त पदार्थको तौल प्लास्टिक सहित 1 ग्राम 680 मिलिग्राम र प्लास्टिक बाहेक 1 ग्राम रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका तामाङलाई लागु औषध सम्बन्धी कसुरमा जिल्ला अदालत धनकुटाबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले पाकिस्तानको ब्रोड पिकमा हिम पहिरोमा परेर ज्यान गुमाएका नेपाली आरोही निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न माग गरेकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। गत बिहिबार आरोहणका क्रममा हिम पहिरोमा परेर बेपत्ता भएका पूर्जाको शव सोमबार भेटिएको थियो। सांसद राणा मगरले पूर्जाले आफ्नो साहसिक विश्व कीर्तिमान मार्फत नेपाललाई विश्वभर महत्त्वपूर्ण योगदान दिएको बताइन्। उनले पूर्जासहित ब्रोड पिकमा हिम पहिरोमा परी ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरिन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्म राज आङदाम्बेले सुनसरी घटनाको जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। सुनसरी, सिरा, धनुषा र पर्सा लगायतका जिल्लाहरूमा भएका घटना र त्यस क्रममा सरकारले नागरिकको ज्यानै जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? उनले भन्छन्, यसबारे सरकारले चित्त बुझ्दो जवाफ दिनुपर्छ र घटनाको जिम्मा लिनुपर्छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले क्षति भएको सम्पत्तिको यकिन गरी क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गरे। हाम्रो स्पष्ट माग छ, यस घटनाको सत्य तथ्य निष्पक्ष र विश्वसनीय छानबिनका लागि न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भने। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।